बालबालिकाको पक्षमा सरकारी निकायसँगै गैर सरकारी संस्था र विकास साझेदारले पनि विभिन्न कार्यक्रम, बहस, पैरवी गर्दै आएका छन्। तैपनि बालबालिकामाथि हिंसा, शोषण, दुर्व्यवहार भइरहेका छन्। बालिका मात्र होइन, बालक समेत यौन दुर्व्यवहारका घटनामा परिरहेका छन्। यस्ता घटना नेपालमा वर्षेनी बढिरहेको छ।
आजभन्दा ठिक्क 24 वर्ष अगाडि, सायद जेठको महिना थियो होला, त्यो दिन म दुईजना बालकहरू लिएर काठमाडौँ जिल्ला प्रहरी कार्यालयमा गएको थिएँ। एकजना विदेशीले चाहिँ ती बालकहरूलाई यौन दुर्व्यवहार गरेको भनेर रिपोर्ट गर्न गएको थिएँ। तर विडम्बना, मलाई 2 दिन हनुमान ढोकामा राखियो। किनभने बालकहरूमाथि अथवा एउटा पुरुषले अर्को पुरुषलाई यौन दुर्व्यवहार गर्न सक्दै सक्दैन, यो कुनै हालतमा हुनै सक्दैन भन्ने तर्क थियो एउटा भने, अर्को चाहिँ उक्त विदेशीले म माथि पैसा मागेको र ब्ल्याकमेलिङ गरेको भएर चाहिँ म माथि यस्तो झुटो आरोप लगाएको भनेर दुईटा कारणले गर्दाखेरि मलाई 2 दिन जेल राखिएको थियो। 24 वर्ष अगाडि बालकमाथि दुर्व्यवहार हुन्छ, भयो पीडित भनेर लिएर जाँदा म जेल परेको मान्छे। आज सिआइबीले वर्षको कति, गत वर्ष 11 कि 12वटा केस दर्ता गरेको छ। 12-13वटा कतिजना विदेशी समातिएको छ, अहिले जेलमा छन्, जुन चाहिँ पेडोफाइल भनेर चिनिन्छ भनौँ न। तर घटना त्यही हो, एउटा मेलले अर्को बालकहरूलाई दुर्व्यवहार गरेको।
इन्टरनेट तथा सामाजिक सञ्जालबाट विकृति र विसङ्गति मात्र होइन, त्यसको दुरुपयोग गरेर बालबालिकाको जीवन बर्बाद गर्नेहरूको जमात पनि बढिरहेको छ। इन्टरनेट तथा सामाजिक सञ्जालबाट शोषण र दुर्व्यवहारमा परेका व्यक्तिहरू विभिन्न कारणले प्रहरी समक्ष घटना दर्ता गर्न पनि जानी गर्दैनन्।
हाम्रो संस्कारको कारणहरू पनि छ। हामी कहाँ चाहिँ अलिकति केस रिपोर्टिङ गर्न डराउने प्रवृत्ति वा यसमा अलि चाहिँ धक मान्ने प्रवृत्ति पनि छ, संस्कारका कारणहरू पनि छन् र यसमा विविध कारण, एउटा मात्रै कारण भन्ने छैन, विविध कारणले चाहिँ सबै केसहरू रिपोर्टिङमा आउँदैनन् र रिपोर्टिङमा आएका सबै केसहरूको पनि पूर्ण अनुसन्धान हुनलाई चाहिँ विभिन्न चिज जोडिएका हुन्छन्। मैले अघि नै भने सोसियल साइटहरूको एक्सेस नेपालमा छैन, यसलाई कन्ट्रोल ब्लक गर्ने मेकानिजम पनि यहाँ छैन। यी विविध कारणले गर्दाखेरि पनि यसमा अवश्य पनि समस्या छ।
21औं शताब्दीमा सूचना प्रविधिको विकासले छलाङ मारेको छ। विकाससँगै इन्टरनेट तथा सामाजिक सञ्जालको दुरुपयोग गरेर बालबालिकामाथि यौन दुर्व्यवहार गर्नेहरू पनि बढिरहेका छन्। बालबालिकामाथि इन्टरनेट तथा सामाजिक सञ्जालबाट हुने शोषण तथा दुर्व्यवहारलाई विशेष कुनै कानुनले सम्बोधन गरेको छैन, जसले गर्दा पनि समस्या बढ्दै गएको छ।
लाइभ स्ट्रिमिङबाट जुन एब्युज हुन्छ त्यो लाइभ स्ट्रिमिङको कुराहरू हाम्रो कानुनमा छैन। प्रमाण कसरी सङ्कलन गर्ने, कस्ता प्रमाण ग्राह्य हुन्छ, कस्तो प्रमाण लाग्छ, कस्तो प्रमाण लाग्दैन, यी कुराहरू छलफलमा आएको छैन। त्यसै गरी त्यहाँ के के टर्मिनोलोजीहरू हुन्छ, जस्तै सेक्सटिङ भन्ने शब्द हुन्छ, जस्तै बालबालिका आफैले आफ्नै नेकेड फोटो खिचेर अथवा भिडियो खिचेर पोस्ट गरिदियो भने ऊ एकतिर एब्युज, आफैले एब्युज पनि, आफैले अपराध पनि गर्यो, किनभने अश्लील सामग्रीहरू प्रचार प्रसार गर्यो, अर्कोतिर उसले आफूले आफूलाई भिक्टिम पनि गरेर राखेको छ। अब उसलाई अफेन्डरको रूपमा ट्रिटमेन्ट गर्ने कि उसलाई भिक्टिमको रूपमा ट्रिटमेन्ट गर्ने, यो हाम्रो कानुनमा छैन। यस्ता यस्ता भित्री भित्री कुराहरू छन्।
बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले सन् 1990मा अनुमोदन गर्यो। उक्त महासन्धिमा पनि बालबालिकाका मुद्दा बाल अदालतबाट हेरिनुपर्ने उल्लेख छ। तर नेपालले अझै बाल अदालत स्थापना गरेको छैन। बालबालिका सम्बन्धी ऐन 2075 को परिच्छेद 4मा पनि बाल न्याय सम्बन्धी व्यवस्था छ। बाल अदालतबाट बालबालिका समावेश भएका मुद्दा हेर्नुपर्ने भनिएको छ। तर हाल ती मुद्दा जिल्ला अदालतमा स्थापना गरिएको बाल इजलासले हेर्ने गरेको छ।
बालबालिका समावेश भएका, चाहे यो सिभिल म्याटर्सको कुरा किन नहोस्, चाहे क्रिमिनल म्याटर्सका कुराहरू किन नहुन्, यो सन्दर्भमा बालबालिका समावेश भएका मुद्दाहरू मूलभूत रूपमा बाल अदालतबाटै हेरिनुपर्छ, बाल अदालतबाट त्यसको निप्टारा लगाइनुपर्छ। बाल अदालतको खाँचो चाहिँ जिल्ला अदालतका न्यायाधीशको नेतृत्वमा गठन गरिएको जिल्ला न्यायाधीश सहितको बाल मनोविज्ञ, सामाजिक कार्यकर्ता अथवा समाजसेवी, यी तीनजनाको संयोजकत्वमा हरेक जिल्ला अदालतमा बाल इजलास गठन भएको छ। हरेक जिल्ला अदालतमा बालबालिकाका मुद्दाहरू हेर्ने क्रममा चाहिँ एक किसिमको चाइल्ड फ्रेन्डली इन्भाइरोन्मेन्ट निर्माण गर्ने क्रममा चाहिँ कामहरू भइरहेका छन्, तर जति हुनुपर्ने त्यो हुन सकेको चाहिँ छैन।
संविधान र बालबालिका सम्बन्धी ऐन 2075मा अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित, जोखिममा परेका, सडकमा बस्ने बालबालिकाको सुनिश्चित भविष्यका लागि राज्यबाट तोकिए बमोजिम विशेष संरक्षण पाउने अधिकार हुनेछ भनिएको छ। तिनीहरूको शिक्षा, स्वास्थ्य, पोषण र संरक्षणका लागि राज्यको दायित्व हो भनी स्पष्ट व्यवस्था गरेको छ। तर कार्यान्वयनतर्फ राज्यले ध्यान दिएको छैन।
राज्यको नीतिमा पनि के छ भने यस्ता बच्चाहरूको लागि विशेष व्यवस्था गर्न पाउने भनेर संविधानले नै पनि प्रावधान राखिदिएको छ।
राज्यले सक्छ कि सक्दैन भन्ने कुरा होइन कि वास्तवमा राज्यकोले अठोट गर्यो भने सक्छ पनि हैन। र बाहिरतिरको प्र्याक्टिसहरू हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि जस्तै यो अशक्त भएका बच्चाहरू हैन, अब यसरी चाहिँ के अरे मेन्टली रिटार्टेड बच्चाहरूलाई राज्यले नै संरक्षण दिइराखेको अवस्थाहरू हुन्छ हैन।
बाल बिज्याइ सम्बन्धी मुद्दामा संलग्न बालबालिकालाई सुनवाईको क्रममा र सुनवाईपछि सजाय तोकिएको अवस्थामा राखिने सुधार गृह पनि नेपालमा पर्याप्त छैन। बालबालिका सम्बन्धी ऐन 2075मा दिशान्तर र पुनर्स्थापकीय न्यायलाई समेटिएको छ। यसअघिको ऐनमा यो विषय समावेश गरिएको थिएन, जसले गर्दा बाल न्याय प्रणालीलाई पूर्णता दिन सजिलो भएको छ।
दिशान्तर चाहिँ के हो भन्दाखेरि यो एउटै सिद्धान्त बनाएर सबैलाई एक समान रूपमा लागू गर्न सकिन्छ भन्ने हो। यो इन्डिभिजुअल निड बेसिसमा हेरिनुपर्ने सिद्धान्त हो। जस्तो मलाई साह्रै पढ्न मन लाग्ला, मलाई विद्यालयतिर पठाइदिनु पर्यो, डाइभर्ट गरिदिनु पर्यो। होइन म खेलकुदमा राम्रो छु, मलाई खेलकुदतिर डाइभर्ट गरिदिनु पर्यो। होइन म साह्रै उदण्ड छु, म कसैले भनेको पनि टेर्दिनँ, समाजमा दुःख दिएर मात्रै बसिरहेको छु भने के गर्ने भन्दाखेरि त्यस्तालाई चाहिँ हाम्रो पहिलाको राष्ट्रिय सेवा दलको कुरा अलिकति प्यारामिलिटरी स्टाइलको ट्रेनिङ दिने र मोरल एजुकेसन दिने, नैतिक शिक्षा सिकाउने, यस्तो बुट क्याम्प अथवा अरू कुनै नामको क्याम्पमा पठाउने गरिँदो रहेछ।
सडक बालबालिका संरक्षणको अधिकारबाट पूर्ण रूपमा वञ्चित मात्र छैनन्, हिंसा, दुर्व्यवहार, शोषण, कुलतको शिकारमा फँसेका छन्। शिक्षा, स्वास्थ्य, पोषण लगायत आधारभूत बाँच्न पाउने अधिकारको उपभोग गर्न पाएका छैनन्। उनीहरू आधारभूत अधिकारबाट मात्र होइन, लागु तथा नशालु पदार्थको कुलतमा समेत फस्दै गएका छन्।
त्यो ठमेलहरूतिर, रत्न पार्कहरूतिर गयौँ भने त्यहाँनिर के छ भन्दाखेरि बच्चाहरू एउटै गुटुमुटु भएर चाहिँ अझै जाडो महिनामा, किनभने ओढ्ने हुँदैन, एकै ठाउँमा गुटुमुटु परेको हुन्छ। त्यहाँ केटा र केटी भन्ने नै छैन, त्यो सबै एकै ठाउँमा सुतिरहेको हुन्छन्। अनि तिनी देख्नुभयो भने तिनीहरूले त्यो दुधको त्यो प्लास्टिकमा राखेर त्यो डेट्रोइट कि के खान्छ, त्यो जुत्ता पलिस गर्ने के खाँदाखेरि नसा लाग्छ भन्ने छ। त्यस्ता हुँदाखेरि त्यस्ता बच्चाहरू त त्यहीँबाट नै उपज हुँदाखेरि त तिनीहरू त झन् एउटा जोखिममा पर्ने भयो नि।
विभिन्न मुलुकहरूले बालबालिकाका लागि छुट्टै न्याय प्रणाली व्यवस्था गर्नुको पछाडि बालबालिका आफ्नो निश्चित उमेरसम्म शारीरिक र मानसिक रूपले परिपक्व हुँदैनन् र यस अवधिमा उनीहरूमा अपराध गर्ने कुनै मनसाय विकास भएको हुँदैन भन्ने मान्यता हो। भोइस अफ चिल्ड्रेनको सहयोगमा सर्वोच्च अदालत बार एसोसिएसनले बालबालिका विरुद्धको शोषणको अन्त्य तथा बालबालिकाको संरक्षण र न्यायको वर्तमान अवस्थाका विषयमा नगरकोटमा गरेको कार्यक्रममा बाल अधिकार र बाल न्याय सम्बन्धी विविध विषयमा छलफल भएको थियो। कार्यक्रमका सहभागीहरूले बाल अधिकार र बाल न्याय सम्बन्धी 9 बुँदे प्रतिबद्धता पत्र समेत जारी गरेका थिए।
दर्शकवृन्द, नगरकोटमा सम्पन्न भएको बालबालिकाको संरक्षण र न्यायको वर्तमान अवस्था विषयक कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका थियौँ, बालबालिकाको संरक्षण र न्यायको निम्ति कानुन व्यवसायीको भूमिका कस्तो हुनुपर्छ भनेर। हेरौँ ती विचार।
कानुन व्यवसायीहरूले के गर्न सकिन्छ भने यो ऐनले चाहिँ एउटा होलिस्टिक रूपमा चाहिँ जुन बच्चाहरूको चाहिँ अधिकारहरूलाई चाहिँ सुनिश्चित गरेको छ, त्यो अधिकारहरूलाई चाहिँ भोलि चाहिँ उनीहरूले कानुनी दायरामा चाहिँ कसरी चाहिँ आफ्नो हक अधिकार चाहिँ माग गर्न जाँदाखेरि उचित रूपमा चाहिँ त्यस्ता चाहिँ विषयवस्तुहरूलाई उठान गर्न सक्नुपर्ने हुन्छ र ऐनको चाहिँ त्यो उचित व्यवस्थाहरूलाई चाहिँ कार्यान्वयनमा लिएर जानको लागि चाहिँ एउटा चाहिँ अदालत समक्ष गएर चाहिँ उचित प्रतिनिधित्व गर्नुपर्ने चाहिँ अहिले आवश्यक देख्दछु।
विशेष गरेर अब ऐनले प्रत्याभूत गरेको यो अब बालबालिकाको समस्या भनेको नेसनल मात्रै होइन, इन्टरनेसनल कुरा पनि हो। यसको चाहिँ क्षेत्राधिकार अब विश्वव्यापी हुने भएकोले एक ठाउँमा भएको बालबालिकाको जुन समस्या छ त्यो राष्ट्रव्यापी नै हुने गर्छ। त्यसकारण ती सबै ऐन कानुनहरूलाई समेटेर त्यसलाई चाहिँ नि उपचार गर्दाखेरि होइन उहाँहरूको अधिकार स्थापित गर्ने काममा हाम्रो चाहिँ दायित्व हुनुपर्दछ, हामी लाग्नुपर्दछ।
बालबालिकासँग सम्बन्धित जुन मुद्दाहरू हुन्छ हैन, बालबालिकाहरू जुन अन्यायमा परेको अथवा उत्पीडनमा परेको, भिक्टिम भएको कुराहरूमा सबभन्दा पहिला त्यो केस अदालतमै आउँछ। अदालतले हेर्ने भएको हुनाले त्यसमा निश्चित रूपमा कानुन व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ।
बालबालिकाको हकमा चाहिँ सबै उनीहरूको चाहिँ भनौँ न यो सोसियो इकोनोमिक कन्डिसन, कल्चर अनि त्यसपछि यो जति पनि यावत आज समस्याहरू सुन्यो नि, त्यसले गर्दाखेरि चाहिँ हामी खासै कानुन व्यवसायीहरूले चाहिँ त्यति गहिरिएर हामीले हेरेको चाहिँ पाएको छैनौँ। फेरि अब जति पनि केसहरू आउँछ त्यो चाहिँ सरकारी न्यायाधिवक्ताको कार्यालयबाट आउने भएर हामी चाहिँ जहिले पनि पीडकको तर्फबाट प्लिड गरेर हुन्छौँ नि। पीडित बालबालिकाको लागि चाहिँ हाम्रो कन्ट्रिब्युसन के त भन्ने क्वेसन चाहिँ आइरहेछ कि। त्यसकारण अब हामीले पनि संवेदनशील भएर त्यस्तो केसहरूलाई चाहिँ कसरी होइन कमसेकम बालबालिकाले क्षतिपूर्ति पाउने कुराहरू के कति कामहरू गर्न सकिन्छ त्यो चाहिँ अब सोच्ने बेला आयो जस्तो लाग्छ।
बालबालिकाको संरक्षण, बालबालिकाको शोषण सम्बन्धीका कुराहरूलाई अदालतमा तुल्याएर जाने र अदालतमा प्रमाणसहित बालबालिकाको अधिकारको रक्षा गर्नको लागि ज्वलन्त रूपमा बहस गरेर न्याय दिने एउटा व्यवसायीको हिसाबले भयो। अर्को सामाजिक अभियन्ताको हिसाबले हेर्दाखेरि चाहिँ बालबालिकासँग प्रत्यक्ष सम्बन्ध राख्ने र बालबालिका शोषणका इस्युहरूलाई तपाईँको पब्लिक रूपमा डिबेट गर्ने, डिस्कोर्स गर्ने, यस्तै कार्यक्रमहरू गरेर त्यसलाई उजागर गरेर समाजलाई चाहिँ सुशिक्षित गराउने अर्को एउटा भूमिका हुन्छ। एउटा एज अ नागरिकको हैसियतले भने अर्को व्यवसायीको हैसियतले।
यदि कानुन व्यवसायीहरूले पोजिटिभली अरूभन्दा सेन्सिटिभ भएर यो मुद्दालाई हेर्न सकेन भने एउटा पीडित निरीह बच्चा पुनः पीडित हुन्छ र यो मुद्दालाई उठाउनको लागि अदालत एउटा राम्रो माध्यम हो।
एउटा कानुन व्यवसायी कानुनका प्रत्येक आवश्यकतालाई पुरा गर्नका लागि नयाँ कानुन निर्माणको चरणमा होस्, भएका कानुनको कार्यान्वयनको क्रममा होस् वा अहिलेको परिवर्तित आवश्यकतालाई पूर्ति गर्नका लागि गर्नुपर्ने थुप्रै कानुनी प्रयासहरू जे होस्, पीडितलाई न्याय दिलाउने सन्दर्भमा होस् वा पीडकलाई सजाय दिलाउने सन्दर्भमा होस्, कानुन व्यवसायीको अहम भूमिका हुने भावनाले हामी सबैले त्यस कामका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ।
हामीसँग ल भयो, इम्प्लिमेन्ट होस्टाइल गर्नेले कारवाही गर्नुपर्छ भने हामीसँग कानुन छ, तर इम्प्लिमेन्टेसन गरिरहेको अवस्था, कार्यान्वयन भइरहेको अवस्था छैन।
न्याय सम्पादन प्रक्रियामा जो काम गर्नुहुन्छ अदालत, अड्डा अथवा चाहिने बाल न्याय समिति, जहाँ जहाँ चाहिँ कानुनद्वारा चाहिने के अरे गठित निकायहरू छन्, ती निकायहरूलाई चाहिँ हामीले सचेत गराउने र या समस्याहरूको बारेमा चाहिने जानकारी गराउने इत्यादि कामहरू चाहिँ हामीले गर्न सक्यौँ भने अनि मात्रै यो बाल न्याय चाहिने को उद्देश्य पनि पुरा हुन्छ।
हाम्रो न्यायपालिकाका कुराहरू भन्नुहोस् अथवा जति पनि समस्या परेको छ बालबालिकाको, त्यो विषयवस्तुमा चाहिँ ढिलो चाहिँ न्याय पाउने, ढिलो चाहिँ त्यसको अनुसन्धान सुरु हुने, यो सबै प्रक्रियाहरूले गर्दाखेरि जुन समयमा अथवा उचित समयमा जसरी न्याय पाउनुपर्ने हो त्यो न्याय नपाएको हो भन्ने देखिन्छ। अर्कोतिर चाहिँ के छ भने कहिलेकाहीँ चाहिँ बालबालिकालाई प्रयोग गरेर कुनै मान्छेलाई चाहिँ दुई ढङ्गले हामीले हेर्नुपर्छ भन्ने छ। कोही कोही मान्छेलाई फसाउन चाह्यो भने पनि त्यसरी फसाएको अवस्थाहरू पनि देखिन्छ।
खासमा जस जसको जे जे जिम्मेवारी हो ती ती व्यक्ति संस्थाहरूले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरे भनेदेखि यो ठुलो समस्याको रूपमा रहेको छैन। हाम्रो प्रचलन चाहिँ के छ भनेदेखि एउटालाई एक थरी जिम्मा लगाएको हुन्छ, त्यसले त्यो जिम्मेवारी पुरा गर्नुभन्दा पनि अन्यत्र मोडिने सम्भावनाहरू बढी भएको कारणले गर्दाखेरि यसमा अलिक समस्या आएको छ। जस्तो प्रहरीहरूले मुद्दाको अनुसन्धान गर्ने, सरकारी वकिलहरूले प्रोसिक्युसन गर्ने, त्यस पछाडि के छ भनेर भन्दाखेरि अदालतमा जान्छ। अदालतमा न्यायाधीशले त्यसलाई सिरियसली यो चाहिँ बाल मनोविज्ञानलाई मध्यनजर गरेर बाल मनोविज्ञान बुझेर त्यसमा चाहिँ डिल गर्ने हो भनेदेखि यसमा त्यति ठुलो खालको समस्या देखा परेको छैन।
उनीहरूको बाल मनोविज्ञानलाई बुझेर भोलि त्यसले त्यो बालक बालिकालाई पर्न सक्ने असर, त्यसबाट आम सोसाइटीलाई समाजलाई पर्न सक्ने असर समेतलाई ख्याल गरेर बाल अदालत वा बाल इजलासबाट, अहिले इजलासको व्यवस्था छ, अदालत गठन भइसकेको छैन, बाल इजलासबाट त्यहाँ मनोविश्लेषक मनोवैज्ञानिक समेत राखेर फैसला गर्ने, उनलाई सुधार गर्ने, उनीहरूलाई थुनामा नपठाउने, सुधार गृहमा राख्ने, वर्षक उमेर अनुसार आफ्नो बाबुआमासँगै राख्ने, यो खालको कानुनी व्यवस्था पनि छ र यसको कार्यान्वयन हुनु जरुरी छ।